I'm just too afraid that I'll be wrong. I overdosed, should've known that love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame. But we used to looking into your eyes, she's holding on to you so tight. The way I
hello guys, स्वागत छ है सबैजनालाई मेरो भ्लगमा। अहिले चाहिँ 3 बजिरहेको छ। अहिले चाहिँ म छैटौँ टाइगर कप भलिबल हेर्दैछु, भलिबल फाइनल हेर्दैछु। फाइनलमा गण्डकी र पुलिस बिच फाइनल गेम भइरहेको छ। अहिले चाहिँ पुलिसले एक सेट जितिसकेको छ र एक सेट पुलिसले जितिसकेको छ र अहिले चाहिँ दोस्रो सेटको गेम चलिरहेको छ। अहिले चाहिँ 8-5 भएको छ, गण्डकीको 8 र पुलिसको 5। अहिले चाहिँ पुलिसको सर्भिस। र अब चाहिँ म के गर्नेछु, के के गर्नेछु र गेम के हुन्छ म अहिले देखाउने कोसिस गर्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ मैले खाजा पनि खाइसकेँ। अब चाहिँ म गोरु चराउन जान्छु, सबैजनाले हेर्दै गर्नुहोला।
अत्यन्तै कमजोर बनिरहेको छ अहिले। रेशम बलराम, हेमाल, मुस्तफा, राजन, अर्को एउटा मौका हुनेछ। ओ यहाँ पनि बाहिर बाहिर ड्राइभ रह्यो पुलिसको। च्याम्पियनसिप पोइन्टको लागि रहेको छ गण्डकी प्रदेश। सोचेको थियो पुलिस यो सेटमा निकै ठुलो प्रतिस्पर्धा दिनेछ, कमब्याक गर्नेछ, तर एकाएक कमजोर हुन थालेको थियो। घरेलु दर्शकहरू उठिसकेका छन्। गण्डकी प्रदेश उपाधि नजिक छ। च्याम्पियनसिप र्याली रहेको थियो। सर्भिस बाहिर, सायद किल गर्ने सोच। राजन हेरिरहेका छन् प्रशिक्षकलाई, दबाब छैन। मुस्तफा माइन्ड गर्ने छैनन्। गण्डकी हाई हाईको नारा गुन्जन सुरु भइसकेको छ पोखराको रङ्गशालामा। यो सेट च्याम्पियनसिप पोइन्टको र्याली। राजन, फहद राजा, क्लिन स्पाइक, गण्डकी प्रदेश च्याम्पियन बन्न सफल। छैटौँ संस्करणको टाइगर कप 2026 को उत्कृष्ट प्रदर्शन। फाइनलमा नेपाल पुलिस क्लबलाई हराएको छ। विभागीय टोलीलाई पराजित गर्दै घरेलु टोली उपाधि चुम्न सफल, घरमै राख्न सफल। तेस्रो पटक यो उपाधि टाइगर कपको इतिहासमा पहिलो संस्करण, तेस्रो संस्करण र छैटौँ संस्करणको च्याम्पियन बनेको छ। सन्जु विक्रम शाहको कप्तानीमा यो टाइटल चुमेको छ। गत वर्ष फाइनलमा पुलिससँग नै हारेको थियो, त्यो पीडालाई बिर्सिएको छ गण्डकी प्रदेश भलिबलको शान।
ल है, अहिले चाहिँ नेपाल पुलिस क्लबको टिमलाई 3-1 को सेटमा हराइसकेको छ। अहिले चाहिँ गण्डकी च्याम्पियन भएको छ। र अब चाहिँ म के के गर्नेछु हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला।